पढ्नुको लागि कुनै उमेर त हुँदै हुँदैन, त्यो आफ्नो इन्ट्रेस्टको विषय हो। र खास गरिकन यो सब्जेक्ट चाहिँ फेरि यो सब्जेक्ट चाहिँ मसँग मेरो प्रोफेसनसँग, मेरो दिल दिमागसँग, मेरो मनसँग मिसिएको सब्जेक्ट चाहिँ यहाँ सिक्ने, पढ्ने, सिकाउने अवसर छ नि त। सो यो अपर्च्युनिटीलाई मैले मिस नगर्दा यसबाट मलाई पनि केही बेनिफिट हुन्छ र मेरो पनि मैले जानेका केही कुराहरू पनि सेयर गरेँ, त्यसलाई नयाँ स्टुडेन्ट्सहरूलाई डेफिनेटली त्यसले केही सेयर हुन्छ भन्ने लागेर यो मेरो लागि यो अपर्च्युनिटी मैले फिल गरेको हो।
यो तपाईँको झुकाव दूतावासतिर होइन?
त्यस्तो विषयमा मैले के सोचेको छैन।
र पढ्ने कुरामा चाहिँ जस्तो सर्टिफिकेट लिने कुरामा भनौँ न, पढेर कलेजबाट त्यो चाहिँ सोच्नु भएको छ?
हजुर,
अब त्योभन्दा अगाडिको पढाइ
होइन, अब त्यो म सोच्दैछु, म चाहिँ सोच्दैछु, सायद म अहिले मैले डिसाइड गरेको छैन, म सोच्दैछु कि मेबी तपाईँले भने जस्तो हुन पनि सक्छ।
त्यस्तो धेरै तपाईँले साइन गर्नुहुन्न कुनै पनि ब्रान्ड एम्बेसडर बन्नको लागि होइन? यो मलाई नै किन भन्ने प्रश्न गर्नुभयो कि नै टिमसँग, कि म जत्तिकै नायकहरू पनि होला अथवा कलाकारहरू पनि होला कि लिन मिल्ने, म नै किन भन्ने प्रश्न गर्नुभयो?
मलाई लाग्छ मभन्दा धेरै ठुलो ठुलो, मभन्दा धेरै सिनियर, मभन्दा धेरै ट्यालेन्टेड आर्टिस्टहरू अरू पनि हुनुहुन्थ्यो। मलाई चाहिँ किन छान्नुभयो होला भनेर मलाई सोध्नु मन लागेको थियो। तर हुनसक्छ अब म अलि धेरै पहिलादेखि नै मलाई चाहिँ नि सायद म फिल्ममा एज एन आर्टिस्ट मात्रै नभएर म फिल्म मेकिङमा पनि, फिल्म मैले प्रड्युस गरेर मेकिङमा पनि भएको कारणले या चाहिँ नि म फिल्ममा as an actor, as a director, as a producer, as an म डिस्ट्रिब्युटर, मैले डिस्ट्रिब्युसन पनि आफै गरेको थिएँ पहिला एकचोटि आफ्नो फिल्मको। त्यो कारणले गर्दाखेरि चाहिँ नि सायद म्यामले मलाई सम्झिनु भयो कि भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बिचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
ओके, म फेरि आउँछु यता तरुण सरसँग। सर, यो मैले पनि यही प्रश्न गर्छु, कलेजले ब्रान्ड एम्बेसडर सबै कलेजहरू राख्दैनन्, त्यसमाथि अझै तपाईँ एउटा मिडिया टेक्नोलोजी कलेज त्यो राख्नु आवश्यक थियो, अहिले आउनुभएछ होइन, अनि किन भुवन केसी नै?
सरले पनि एक्ज्याक्टली सेम आन्सर नै दिनुभएको छ। भुवन सरको जुन भर्सट्यालिटी जुन छ, एउटा भेटरनसिप इन होल एक्टिङ स्पेक्ट्रम है, त्यो बाहेक तपाईँको प्रोडक्सन, डिरेक्टोरियल, उहाँले डिस्ट्रिब्युसनको एङ्गल पनि थप्नुभयो। सो I think जुन एउटा ओभरअल अल राउन्ड अहिले एक्सपोजर र जुन एक्सपर्टिज जुन छ towards this industry, so I think sir would be the best profile to shower us blessing. So त्यो मेन अल पर्सपेक्टिभ्सले गर्दा नै हामीलाई पनि एउटा मोस्ट अप्टिमल पर्सन हुनुहुन्छ।
ओके, प्रिन्सिपल कविता म्याम, जस यसरी एउटा फेमस आर्टिस्ट एउटा लाई ब्रान्ड एम्बेसडर गराउँदाखेरि कलेजले के फाइदा लिन सक्छ?
उहाँको नाम नै छ नि त कलेजले फाइदा लिने भन्ने कुरा, भुवन केसी भन्ने एउटा ब्रान्ड हो होइन। त्यो कारणले गर्दा कलेजले फाइदा नाफा भन्दा पनि मैले मेरो स्टुडेन्टलाई के दिन सक्छु त उहाँलाई इन्भल्भ गराइसकेपछि भन्ने कुरा हो नि त। जस्तो मैले नेपालमै फर्स्ट टाइम चाहिँ मास्टर्समा स्पेसली सिनेमामै मास्टर्स गर्ने व्यवस्था गरिरहेको छु, ब्याचलरमा चाहिँ त्यही किसिमको छ भनिसके पछाडि मैले उहाँ भुवनजीलाई कलेजमा जोड्दै गर्दाखेरि त स्टुडेन्टले पनि उहाँबाट केही बेनिफिट पाओस् भन्ने कुरा हो नि त। मलाई यति विश्वास छ कि भुवनजी कलेजमा जोडिँदै गर्दाखेरि जो सेफर्डमा पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फाइदा हुन्छ, कलेजलाई फाइदा भन्दा पनि मेरो विद्यार्थीलाई फाइदा हुन्छ।
ओके, भुवन सर, जस्तो अहिले चाहिँ हुन्छ पढ्नको लागि कुनै पनि उमेरले छेक्दैन, सो हजुरको सहकर्मी नै भनौँ होइन, करिश्मा मानन्धर धेरै पछि स्कुल विद्यालय जाँदाखेरि चर्चा भएको थियो। अब हजुर भर्खरै मात्रै चलचित्र विकास बोर्डको अध्यक्षबाट निस्किनु भएको छ भनौँ न, पद सकिया छ, टाइम सकिया छ। अब तपाईँको टार्गेट हामीले यसो हेर्दै जाँदाखेरि कतै दूतावासतिर हो कि, दूतावास हुनलाई फेरि नेपाल सरकारको अथवा नियममा त ब्याचलर सर्टिफाइड चाहिन्छ होला सर्टिफिकेट। जहाँसम्म लाग्छ तपाईँ यता कलेजमा जोइन हुनु, अब तपाईँ पढ्नु पनि हुन्छ कि क्या हो, किनकि त्यो हामीले चाहिँ आकलन गरिरहेका छौँ। के तपाईँको टार्गेट अब दूतावासतिर छ कि के हो?
होइन, भाइले भर्खरै भन्नुभयो होइन, अब पढ्नुको लागि कुनै उमेर त हुँदै हुँदैन, त्यो आफ्नो इन्ट्रेस्टको विषय हो। र खास गरिकन यो सब्जेक्ट चाहिँ फेरि यो सब्जेक्ट चाहिँ मसँग मेरो प्रोफेसनसँग, मेरो दिल दिमागसँग, मेरो मनसँग मिसिएको सब्जेक्ट चाहिँ यहाँ सिक्ने, पढ्ने, सिकाउने अवसर छ नि त। सो यो अपर्च्युनिटीलाई मैले मिस नगर्दा यसबाट मलाई पनि केही बेनिफिट हुन्छ र मेरो पनि मैले जानेका केही कुराहरू पनि सेयर गरेँ, त्यसलाई नयाँ स्टुडेन्ट्सहरूलाई डेफिनेटली त्यसले केही सेयर हुन्छ भन्ने लागेर यो मेरो लागि यो अपर्च्युनिटी मैले फिल गरेको।
यो तपाईँको झुकाव दूतावासतिर होइन?
त्यस्तो विषयमा मैले के सोचेको छैन अहिले।
र पढ्ने कुरामा चाहिँ जस्तो सर्टिफिकेट लिने कुरामा भनौँ न, पढेर कलेजबाट त्यो चाहिँ सोच्नु भएको छ अब त्योभन्दा अगाडिको पढाइ?
हजुर, होइन, अब त्यो म सोच्दैछु, म चाहिँ सोच्दैछु सायद म अहिले मैले डिसाइड गरेको छैन, म सोच्दैछु कि मेबी तपाईँले भने जस्तो हुन पनि सक्छ।
जस्तो गोपीजीले भनेको एउटा क्वेसनमा चाहिँ अहिले भर्खरै जुन सोध्नुभयो, जब म चाहिँ चलचित्र विकास बोर्डमा उहाँलाई भेट्न गएको थिएँ, मैले भने जस्तो मास्टर्स पढ्ने यहाँका विद्यार्थीहरू पनि हुनुहुन्छ, निर्मल पौडेल अनि मनिका थापा जो सिनेमासँगै रिलेटेड हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। हामी एउटा टिमै गएको थियौँ पहिला उहाँलाई भेट्न। अनि मसँग सिलेबस पनि थियो, ब्याचलर लेभलको पनि थियो, मास्टर्स लेभलको पनि थियो। अनि हामी चाहिँ उहाँसँग 10 मिनटको टाइम लिएर गएको, लाइक मलाई लाग्छ 3 आवर्स हामीले त्यही बितायौँ कि उहाँले अरू पनि प्रोग्रामहरू क्यान्सल गर्नुभयो। अनि सबै सिलेबसहरू हेर्नुभयो, उहाँसँगै निराजनजी पनि हुनुहुन्थ्यो, अर्को एकजना को हुनुहुन्थ्यो, मैले उहाँको नाम चाहिँ मलाई ठ्याक्कै याद छैन। हेरेर चाहिँ उहाँले सबै सिलेबस हेर्दै यस्तो राम्रो पढाइ हुँदो रहेछ, मलाई पनि पढौँ पढौँ जस्तो लाग्यो होइन। यस्तो उहाँले पढाइको विषय सिलेबस चाहिँ एक एक सिलेबस हेर्नुभयो क्या भित्र गएर, नेपालमा पनि यस्तरी पढाउँदो रहेछ है, मलाई थाहा थिएन भनेर उहाँले चाहिँ त्यतिखेर त्यो मलाई लाग्छ फर्स्टमा हाम्रो पहिलो मिटिङमै उहाँ चाहिँ एकदम सेफर्ड कलेजप्रति चाहिँ पोजिटिभ हुनुभएको हो। जस्तो पढ्ने कुरा जोडियो, इफ उहाँ चाहनुहुन्छ भने त होइन, अनि जतिखेर पनि welcome छ, सेफर्ड कलेजमा welcome छ, अथवा अरू कलेजमा पनि पढ्न चाहनुहुन्छ भने त एजुकेसन लिने कुरा त उमेरले पनि छेक्दैन होइन। अनि सेफर्डमै पढ्नुपर्छ भन्ने पनि छैन, अरू पनि इन्स्टिच्युटहरू छन्, उहाँले पढ्न खोजेको खण्डमा I think पढ्न खोज्नुभयो भने त जहाँ पनि पढ्ने उहाँको हुन्छ, इन्भाइरोमेन्ट उहाँले क्रिएट गर्नुहुन्छ। अर्को कुरा चाहिँ उहाँले जब हाम्रो सिलेबस हेर्नुभयो सेफर्ड कलेजको, यो त हाम्रो एउटा मात्र कलेज हो नि त, अरू युनिभर्सिटीले पनि चलाएको छैन। अनि हाम्रो गर्दाखेरि उहाँले चाहिँ अरू स्टुडेन्टलाई रिकमेन्ड गरिराख्नु भएको थियो के।
मलाई चाहिँ सरी, मैले म्यामको कुरा काटेँ। म्यामलाई भेटी मैले चाहिँ के सोच्थेँ भने चलचित्र विकास बोर्डमा हुँदा हाम्रो कति टेक्निसियन साथीहरूलाई, कति यो फिल्म सम्बन्धी साथीहरूलाई चाहिँ नि एउटा विदेशमा कोही ट्रेनिङ स्कुलमा अझ हामीले पठाउन पाए हुन्थ्यो, त्यसको लागि कसरी पठाउन सकिएला भनेर मैले वर्कआउटहरू गरिरहेको थिएँ त्यति बेला। त्यति बेला म्यामसँग मेरो भेट भएपछि सबै चिज नभए पनि धेरै चिजहरू त यहाँ कलेजमा रहेछ क्या, त्यसले गर्दा पनि म इन्ट्रेस्टेड भएको हो।
तपाईँलाई चाहिँ भन्छ, हुन त हजुरको बेलामा त थिएन होइन, त्यो समय नै अर्कै थियो भन्नुभएको थियो। अहिले पछि त लाग्छ कि म अलिक बढी पढ्नुपर्ने रहेछ अथवा सर्टिफिकेट त्यो खालको हुनुपर्ने रहेछ, किनकि अहिले मैले विभिन्न ठाउँमा जस्तो अहिले विकास बोर्डको एउटा जिम्मेवार पदबाट भर्खर सके जस्तै अरू कुनै पदहरू थियो होला जहाँ कि तपाईँको सर्टिफिकेटले रोकिरहेको छ।
न म एज एन आर्टिस्ट म त के भन्न चाहन्छु भने यो विषयमा सबै मान्छेले आजको दिनमा पढ्नु त एकदमै जरुरी छ, चाहे जुनसुकै सेक्टरमा होस्। एकदम आफ्नो स्टडी पढ्नु त एकदमै जरुरी नै छ। फर्स्ट आफ्नो क्वालिफिकेसनलाई कम्प्लिट गर्नुपर्छ। अब पहिला पहिलाको पालामा कति आर्टिस्टहरूले सायद हाम्रो आर्टिस्टहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै अब फिल्ममा इन्भल्भ हुन्छ र फिल्ममा इन्भल्भ भएर अब दर्शकले रुचाउनु भएको खण्डमा अनि एकदमै बिजी हुन थाल्नुहुन्छ र वान आफ्टर एनदर मुभीमा कन्टिन्यू गर्न थाल्नुहुन्छ। सो त्यसपछि चाहिँ चाहेर पनि त्यो पढ्ने वातावरण पनि त्यो मिल्दैन, समय मिल्दैन, अर्को फिल्मपट्टि अर्को फिल्म हुँदै हुँदै गएपछि अरूलाई चाहिँ हुन्छ कि हुँदैन। मलाई चाहिँ अहिले पनि मिस हुन्छ कि मैले त्यति बेला कलेज पुरा गर्न सकिनँ, सायद गर्नुपर्ने थियो भन्ने चाहिँ मलाई फिल हुन्छ। र यसले गर्दाखेरि म चाहिँ अझ खास गरिकन फिल्म इन्डस्ट्रीको भाइ बहिनी र न्यू कमर्सहरूलाई जसलाई पनि भन्छु, जसले पनि जसको लागि करिश्मा मानन्धरजी एउटा उदाहरणीय हुनुहुन्छ, उहाँले पनि उमेरको के कुरा होइन, पढ्नु मलाई उहाँले मलाई एउटा जुन एउटा म्यासेज दिनुभएको छ सबै फिल्म इन्डस्ट्रीमा आउन चाहेको।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।